गाइज, गुड मर्निङ सबैजना, गुड मर्निङ। ल, आज पनि म चाहिँ बाँस बोक्न आएको छु है त। यो टार अमलेबाट। ल, देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मकैको पुरै हरियाली छ है गाइज। यहाँ चाहिँ हाउरी लगाएर जसो लगाएको रहन्छ मकै होइन। ल, देख्न सक्नुहुन्छ, म चाहिँ माथिदेखि यो डाँडाबाट फुत्तै उता कटेर चाहिँ बाँस लिन आउनु पर्ने हुन्छ गाइज। ल, दाईहरू जम्मा हुँदै हुनुहुन्छ, आउँदैछु भन्नुभएको छ होइन। यति खिर्ने एउटा स्कुल हो होइन। है गाइज, मकै चाहिँ बब्बाल छ, बब्बाल। पानीले बाटो कस्तो बनाएको छ, अब हेरौँ होइन के छ स्थिति, त्यसपछि थाहा हुन्छ। अहिले हेरौँ न बाटो भनेर गाइज। ल, लोड हुँदैछ है गाइज, लोड हुँदैछ बाँस। ल, देख्न सक्नुहुनेछ। अर्को टिप चाहिँ फेरि हामी यहाँबाट नि माथितिर जानुपर्ने हुन्छ होइन। पुरै बाटो चाहिँ बुढाहरूले मिलाएर राखेको रहेछ, हल्का ठुलो रहेछ यहाँनिर, त्यही भएर चाहिँ बाटो बिग्रेको अवस्था रहेछ होइन गाइज। देख्न सक्नुहुनेछ है। यहाँ चाहिँ ठुलो गाडी नआउने भएको कारणले गर्दाखेरि मेन रोडसम्म चाहिँ यसरी धार्नु परेको अवस्था है गाइज। ल, हाम्रो चाहिँ टेलरबाट पुरै हुडबाट अगाडि पर्छ गाडीको हुडबाट नि बाँस चाहिँ यसरी लोड हुँदैछ गाइज। ल, सक्नुहुन्छ है त गाइज। ल, यहाँ बाँस लोड हुँदैछ गाइज। ल, देख्न सक्नुहुन्छ। गाडीबाट यति अगाडि आउँछ होइन, त्यही पनि बोक्नु परेछ माल। गाह्रो छ हौ गाइज चाहिँ, गाह्रो। ओ आमा, एउटा कति लामो रहेछ त बाँस। फेरि पानी पर्ला जस्तो भइरहेछ है गाइज। पानी पऱ्यो भने चाहिँ काम हुँदैन हाम्रो होइन। देख्नु सक्नुहुनेछ बिस्तार। दामी छ, दामी छ। के बाँस लामो हो कि मेरो आँखा त्यस्तो हो? एउटा बाँस लामो रहेछ। तल कति छ बाँस? यो पारिदिया चाहिँ बोरे भने कसलाई दाइ? कसलाई दाइ? पारीको बोरे भन्नु होइन? यहाँ चाहिँ पच्चा भयो भने हौ। गाइज, ल देख्न सक्नुहुन्छ। बोरे स्कुल त्यो देख्न सक्नुहुन्छ, बोरे स्कुल होइन। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिर।